अस्ट्रेलियाको सिडनीबाट 271 किलोमिटर नर्थ इस्टमा पर्ने क्राउडी बे नेसनल पार्कमा रहेको काइलिज बीच क्याम्प ग्राउन्डमा यसपालि डिसेम्बरको यो गर्मी महिनामा हामीले 2 रात 3 दिनको लागि क्याम्पिङ गर्ने निर्णय गरेका छौँ। हामी 5 जना साथीहरू मिलेर यसपालि क्याम्पिङका लागि अगाडि बढिरहेका छौँ। अस्ट्रेलियामा चाहे गर्मी होस् या जाडो, बालक होस् या वृद्ध, सबैका माझमा क्याम्पिङको कल्चर निकै नै प्रचलित रहेको छ। यसै कल्चरलाई फलो गर्दै हामीले यसपालि यो समरको समयमा क्याम्पिङ गर्ने निर्णय गरेका हौँ। लगभग 5 घन्टाको ड्राइभमा हामी क्याम्प ग्राउन्डसम्म पुग्नेछौँ र साथसाथै बाटोहरूमा रहेका विभिन्न दृश्यहरूको अवलोकन गर्दै कफी अनि विभिन्न खानाहरूको पनि मजा लिँदै र बाटाका मनमोहक दृश्यहरूको लाभ पनि लिँदै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ।
फाइनली क्याम्प ग्राउन्डमा त हामी पुगिसकेको छौँ, तर अब चाहिँ क्याम्प सेट गर्नु बाँकी छ। मेन चिज भनेको र आफ्नो बस्नको लागि बेलुकाको लागि सेफ ठाउँ बनाउन आवश्यक छ। यो समरको टाइम भएको भएर धेरैजना अरू पनि क्याम्पिङ गर्ने वरिपरि मान्छेहरू चाहिँ प्रशस्त देख्न सकिन्छ। सो अब चाहिँ हामी क्याम्प सेट गर्नतर्फ लागिसकेको छौँ। After finding out the location हामी यसकै आसपासमा बस्ने हाम्रो निर्णय हो।
चाहिने सामान केही पनि नछुटोस्, तर लग्जरी र कम्फर्टभन्दा मिनिमलिस्टिक राम्रो हो भन्ने निर्णय गर्दै हामीले यसपालिको क्याम्पिङलाई जति सक्दो सहज र कम सामानहरू प्रयोग गर्ने गरी रमाइलो गर्ने कोसिस गरिरहेका छौँ। अहिले हामी क्याम्प सेट गर्ने क्रममा रहेका छौँ।
लोकेसन चाहिँ अलि त्यो हिन्दी फिल्मको त्यो के भन्छ हरर मुभीको सुटिङ गर्ने ठाउँ जस्तो छ। लास्ट इयरको बुस फायरले गर्दा होला, अरू त ठिकै छ।
सुत्नका लागि दुईटा साना साना टेन्टहरू र सामानहरू राख्नको लागि एउटा ओतको निर्माण गरिसकेपछि हामीले टेन्ट बनाउने प्रक्रिया सकिसकेका छौँ। हाम्रो टेन्ट तयार भइसकेको छ साँझलाई बस्नको लागि। अब भने हामी नेक्स्ट स्टेप यानि कि साँझको लागि दाउरा खोज्नको लागि जङ्गलतर्फ अगाडि बढ्दैछौँ। बिहान उठेर वरिपरिको इलाका हेरिसकेपछि हामीले हाम्रो क्याम्प ग्राउन्डदेखि 12 किलोमिटर पर रहेको एउटा दोकानबाट four wheel drive beach permit लिनका लागि गयौँ र त्यहाँबाट हामीले बिच पर्मिट लिएर आजको प्रमुख गतिविधि भनेको फोर will drive in स्यान्डलाई हामीले बनाउने कोसिस गरेका छौँ।
Here, and you will go out there.
Where am I? Okay, not even.
Oh, hang on, where am I going?
Right, yeah, I want to go north of Diamond.
Yeah. You can go for a while, but then you have to come inland, go through here, over the water, and
केही समय पानीको छेउमा र पानीमा रमाइलो गरिसकेपछि अब भने हामी हाम्रो क्याम्प ग्राउन्डतर्फ फर्किसकेका छौँ। दिउँसोको खाजा र साँझको खानाको साथसाथमा आगो बाल्नका लागि दाउराको समेत व्यवस्था गर्नुपर्नेछ। अब भने हामी दोस्रो दिनको मध्यान्ततर्फ आइपुगेका छौँ। रमाइलो साथ अनि मिठो खानाको साथमा रमाइला रमाइला यादहरू समेट्ने हाम्रो यो प्रक्रिया जारी नै छ। आज पनि हामीले आगो बालेका छौँ, खाना पकाएका छौँ र गीत गाउँदै नाच्ने पनि योजना बनाएका छौँ। अत्याधिक हुरीका कारण रातमा 2-3 पटक हाम्रो टेन्ट पनि उडायो, हामी भिज्यौँ पनि, कति साथीहरू डराएर गाडीमा पनि सुत्नुभयो र यो दोस्रो रात चाहिँ निकै नै थ्रिलिङ रह्यो भन्नुपर्छ। पर्सिपल्ट बिहान घामको झुल्कोसँगै उठेर बिहानदेखि नै हामीले आगो बालेर चिसो चिसो तर घाम लागिरहेको यो मधुर दिनको आभास लिँदै अनि आफूले लिएर आएका सामानहरू पनि प्याक गर्दै अब भने हामी आफ्नो घरतर्फ फर्कने क्रममा छौँ। तर बाटोभरि देखिएका विभिन्न ठाउँहरूको मनोरम दृश्यहरूको अवलोकन गर्दै हामी साँझसम्म घर पुग्ने योजनामा छौँ।